हुनै पर्यो नि है, छु। अलिकति हेर्दाखेरि सामान्य लाग्ने हो, तर अलिकति गम्भीरै विषय हो यो, होइन? जो दिपेन्द्रले समातेको जो चाहिँ हेर्दाखेरि हामीलाई एकदमै त्यो एकदम सामान्य लाग्छ, सांस्कृतिक हिसाबले एकदमै हामी विविध छौँ, होइन? विशेष गरेर यो सब्जेक्ट चाहिँ नै विवाह पनि हो, तर विशेष अन्तर्जातीय प्रेम हो, होइन? यो विषय हेर्दाखेरि त सामान्य नै लाग्छ, तर कतिपय ठाउँमा सांस्कृतिक हिसाबले अरू अरू हिसाबले गम्भीर विषय हो। गम्भीर त्यो विषयलाई लामो समयदेखि जो पत्रकारितामा विशेष गरेर फिल्म समीक्षा गरिरहेका साथीले बनाउनु भएको सिनेमा हो, त्यसको लागि पनि उत्साहित छु।
प्रचार प्रसारमा त्यति नदेखिनु भयो दाइ, के समय व्यस्तता हो अथवा के हो?
यो चाहिँ सधैँ आरोप नै लाग्छ, होइन? खोइ त्यति नभएको भएदेखि यतिजना हुनुहुन्छ, भेटघाट छ। यो यस्तो हुँदो रहेछ कि प्रचार प्रसार विभिन्न एउटा डिजाइन हुन्छ प्रडक्सन हाउसको अथवा डिरेक्टरको एउटा डिजाइन हुन्छ, त्यो डिजाइन अन्तर्गत नै चल्नुपर्छ। जस्तो के कार्यक्रम हुन्छ भनेर कुनै कुनै कार्यक्रमको लागि म यहाँ थिइनँ। धेरै सिनेमाहरूको प्रेस मिटहरू अथवा यो हुँदाखेरि मेरो आफ्नो कारण कार्यव्यस्तताको कारणले उपस्थित हुन सकिरहेको छैन। घामपानीको सवालमा पनि त्यही भयो, ट्रेलर गीत रिलिज भयो, त्यस बेला मेरो उपस्थिति थिएन, होइन, प्रत्यक्ष रूपमा। त्यस कारणले त्यो भन्नुभएको होला। तर त्यति बेला म काठमाडौँभन्दा बाहिर थिएँ हरेक समय, संयोग त्यस्तो भयो। तर अब आएको छु, अब 4 दिन 3 दिन पछाडि रिलिज छ।
कतिको स्पेसल चलचित्र हो घामपानी दयाहाङ राईको लागि?
मेरो लागि स्पेसल हो, किन भन्दाखेरि अघि मैले सब्जेक्टको कुरा गरेँ, त्यसमा हामी कति गम्भीर छौँ थाहा छैन है। मतलब हामीले जति बुझ्यो, मेरो बुझाइ अथवा तपाईँहरूको बुझाइ अथवा मासको बुझाइ त्यो फरक होला त्यो विषयको हिसाबले। अर्को हिसाबले जो दिपेन्द्र लामा मेरो आजभन्दा 14, 15, 16 वर्ष भयो होला सायद अगाडिदेखिको चिनजान हो। ऊ सिनेमामा उसले चाहिँ नि रिपोर्टिङ गरेर अथवा अरू हिसाबले फिल्म हेरेर फिल्मको अध्ययन गर्थ्यो। मैले अभिनय गर्थेँ र अभिनय मार्फत फिल्मको सो अध्ययनहरू गरियो। त्यसबाट डिस्कसन गर्ने अथवा मेरो डिस्कसनको लागि मलाई सजिलो बनाइदिने दिपेन्द्र लामा थिए। सङ्गतमा दिपेन्द्र लामा भनौँ, त्यति योगेश बुद्धिसागर, उनीहरूको सङ्गतले मैले चाहिँ सिनेमाहरू हेर्थेँ। मतलब कुन सिनेमा चाहिँ हेर्नुपर्छ भन्दाखेरि विशेष गरेर विदेशी सिनेमाहरू, बाहिर बनेका इन्डिपेन्डेन्ट सिनेमाहरूमा उनीहरूले चाहिँ मलाई रिफर गरिरहन्थे, हेर्थ्यौँ। र त्यो विषय अथवा त्यसको लागि मेकिङ सबै कुराहरू मैले त्यहाँबाट ज्ञान पाउँथेँ। अरू चाहिँ मेरो आफ्नो अनुभवहरू थियो। त्यो बेलाको सङ्गत हो। त्यो बेला मलाई लाग्छ दिपेन्द्र लामाले मैले पहिलोचोटि सिनेमा गर्नु खोज्दाखेरि अथवा त पर्दामा आउँदाखेरि उसले एउटा स्क्रिप्ट आइडिया सुनाएको थियो, त्यो सिनेमा बनेको थिएन, बनेन अहिलेसम्म पनि। मैले त्यो सिनेमा कन्सेप्ट सुनेको झन्डै झन्डै 12 वर्ष भयो होला, तर त्यो सिनेमा चाहिँ बनेन। तर त्यस पछाडि यो सिनेमा घामपानी बन्यो 12 वर्ष पछाडि चाहिँ यो सिनेमा बन्दाखेरि चाहिँ म त्यस कारणले पनि त्यति बेलाको मेरो सङ्गत गरेको मेरो आफ्नो नजिकको साथी अथवा मलाई सिनेमा सम्बन्धी गाइड गर्ने मेरो साथी भएको हिसाबले पनि एकदमै इम्पोर्टेन्ट छ।
तपाईँले यो सिनेमा चाहिँ गर्न कसरी रेडी हुनुभयो अथवा पत्रकारको एउटा नाता थियो होइन, उहाँसँग त एउटा सम्बन्ध थियो। अहिले पछिल्लो समय दयाहाङ राईले फिल्म एकपछि अर्को खेलिरहँदाखेरि चुज गर्न जानेन भन्ने एउटा आरोप जुन छ नि, यो घामपानी चाहिँ के कारणले गर्न तपाईँ उद्धत हुनुभयो?
हजुर। घामपानी विशेष गरेर मैले अघि पनि भने जो विषय छ त्यो विषय हामीले जे जान्यौँ जे बुझ्यौँ त्यो अनुसार हामीले काम गरेको हौँ। अघि मैले अन्तर्जातीय प्रेम अथवा यी कुराहरू अब यो हेर्दाखेरि सामान्य विषय हो, तर घरिघरि यसले अरू समाजमा यसका नकारात्मक कुराहरू पनि आइरहेको हुन्छ यी कुराहरूले हाम्रो समाजमा। तर हामीले ती नकारात्मक कुराहरू अथवा आदि इत्यादिलाई हामीले विशेष त्यसरी भन्दा पनि एक किसिमको सोच, दुई परिवार बिचको सोचलाई चाहिँ नि हामीले देखाउन खोजेको छौँ होइन। त्यही कुराले गर्दाखेरि मलाई आकर्षण गर्यो कि जो चाहिँ मेरो दिमागमा पनि एक किसिमले त्यो कुराहरू दिइरहेको र अर्कोतिर चाहिँ के भन्नाले त्यो सोसाइटीमा त्यो हिसाब कसरी चाहिँ म इन्भल्भ हुने, त्यो सब्जेक्टमाथि मैले बुझ्नको लागि के चाहिँ गर्ने भन्दा ठ्याक्कै अरू अरू सुनेको भरमा, देखेको भरमा, अनुभव पढेको भरमा भन्दा पनि सिनेमा गर्दाखेरि चाहिँ म क्यारेक्टरमाथि प्ले गर्दाखेरि चाहिँ त्यसले मलाई के दिन्छ त होइन, मलाई पनि एउटा अनुभूत गर्नु चाहिँ त्यसले दियो, त्यसैको आकर्षण थियो मलाई। अर्को कुरा चाहिँ जो अलिकति सेन्सिटिभ हिसाबले सिनेमालाई अध्ययन गर्ने जो साथी उसले निकालेको सब्जेक्ट थियो, त्यो सब्जेक्ट भएको कारणले पनि म खेल्न राजी भएको हो।
म एउटा सोध्छु, जस्तो नेपाली फिल्ममा चाहिँ अब हिरोहरू लिडमा चाहिँ प्राय प्राय चाहिँ आर्यन फेसहरूको चाहिँ बाहुल्य थियो, त्यो बेलामा तपाईँहरू मङ्गोलियन फेस लिएर आउनुभयो होइन, एक किसिमले त्यसमा चाहिँ तपाईँ सफलै हुनुभयो।
हजुर,
अहिले दिपेन्द्र लामाले चाहिँ अब यो भाषागत फिल्महरू, क्षेत्रीय फिल्महरूमा देखिँदै आएको यो कथालाई चाहिँ एउटा मेन स्ट्रिममा लिएर आउने उहाँले जुन रिस्क लिनुभएको छ, त्यो कतिको सक्सेस हुनुहुन्छ अथवा मास अडियन्सले चौला उनीहरू चौला अथवा यो क्लासलाई मात्रै होला, के लाग्छ तपाईँलाई?
मासमा पुग्दाखेरि त यही भन्न सकिन्न मेरो सोचले। म भनेको मासमा पुग्नु बित्तिकै बजारमा जे बगिरहेको छ त्यही बिकाउ हुने हो। बिकाउ हुने चिजलाई चाहिँ राम्रो अथवा नराम्रो यसरी मापन गर्नु मिल्दैन। तर स्थापित चाहिँ
त्यही भनेको भए त फेरि तपाईँहरू मङ्गोलियन फेसको पनि त हिरो भएर त आउँदैनन् होला नि त, त्यो मार्केटले त।
त्यो होइन, त्यो चाहिँ बिकाउ चिजले गरेर लग्यो। तर अर्को हिसाबले मैले भन्नु खोजेँ त्यही कुरा हो, बिकाउले नै हामीलाई स्थापित गरायो होला, तर त्यसको पछाडि अरू पनि कारण होला। तर सुशीलले भनेको ठ्याक्कै जुन हिसाबमा केही समय अगाडि जुन आज हामी बनिगएले काम गरेको, भनौँ घामपानी होस् कि कबड्डी होस् कि अथवा पुरानो डुङ्गा लुटै भए पनि यी सिनेमाहरू चाहिँ तपाईँको क्षेत्रीय नै भनिन्थ्यो, मेन स्ट्रिममा आइन्न थियो। तर ती चाहिँ के हो भन्दाखेरि पछिल्लो समय तपाईँलाई आफूले अर्को किसिमका फेस भएका एक्टरहरू चाहिँ हिरो बेसको सिनेमाहरू थिए ती। तर पछिल्लो समय क्यारेक्टर बेसमा गयो होइन। क्यारेक्टरलाई भने चरित्रलाई चाहिँ मुख्य रूपमा हेर्न थालियो। चरित्रलाई हेर्न थालिसकेपछि ती स्थापित हुँदै गए ती सिनेमा, मेरो विचारमा है, मलाई लाग्छ। तर अब कथा होइन, समाजभित्रको कथा, समाजको मनोविज्ञान, सामाजिक द्वन्द्व, यी कुराहरू चाहिँ आउनु अब बाँकी छ। अब मेरो हिसाबमा चरित्रहरू चाहिँ अहिले स्थापित भइरहेको हो। यी चरित्रहरू स्थापित गर्दाखेरि घामपानीले एउटा कथा बोकेको छ, एउटा कथा भनेको छ घामपानीमा। हिजो चाहिँ नै हामीले गरिरहेको सबै चरित्रहरूको एउटा दैनिकी थियो भने घामपानी चाहिँ त्यो चरित्रहरूको पनि त्यो समाजको पनि आफूले भने जस्तो हिजोको अरू हिसाबले हेरिएका समुदायका तीभित्रका कथा चाहिँ घामपानी हो।